सर, यो हिजो प्रधानमन्त्रीको अभिव्यक्ति, त्यसपछिको परराष्ट्र मन्त्रालयको विज्ञप्तिलाई कसरी हेर्नुभएको छ यहाँले?
हो, प्रधानमन्त्रीले संसदमा भन्नुभयो कि अब हामी नेपालले पनि भारतको जमिन मिचेका छौँ र हामी यो अब बसेर साथीका रूपमा कुराकानी गरेर समाधान गर्नेछौँ भनेर उहाँले भन्नुभयो। उहाँले अर्को कुरा पनि भन्नुभयो, अब बेलायतसँग पनि कुराकानी गरेका छौँ हामीले, सीमा बारेर भारत र चिनसँग मात्र होइन बेलायतसँग पनि कुरा गरेका छौँ भन्नुभयो। हो कि बेलायतले भारत छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म आइरहेको हुँदा यसमा इङ्ल्यान्डलाई पनि सरोकार राख्नुपर्छ भन्नुभयो। हो कि तर अब यसरी प्रधानमन्त्रीले नै, देशको प्रधानमन्त्रीले नै हामीले भारतको भूभाग मिचेका छौँ भनेर भनेको हुनाले गर्दाखेरि संसदमा नै सांसदहरूले आपत्ति जनाए। त्यसपछि अनि अब परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति जनायो, त्यसमा चाहिँ अब क्रस होल्डिङ अकुपेसन भएको हो र क्रस होल्डिङ अकुपेसनमा चाहिँ अब भारतीयहरूले नेपालको जमिन पनि केही मात्रामा दखल गरेको छन्, नेपालीहरूले पनि भारतको चाहिँ केही जमिनमा चाहिँ अब केही आबादी जमिनमा दखल गरेको छ भन्ने ल्यायो, कुरा ल्यायो।
जस्तो
यो सीमा
सर, अब कतिपयहरूले के भनिरहेछन् भने जस्तो पिपलको रुख सारेको कुराहरू, कहिलेकाहीँ बुटाको कुराहरूमा बुटा लाएर चाहिँ उता सरेको कुराहरूमा, अनि यस्ता कुराहरूमा र सैन्यकै बलमा चाहिँ सीमा चाहिँ मिचिनु चाहिँ फरक कुरा हो, यसले यति कुरा पनि प्रधानमन्त्रीजीले बुझ्नु भएन भन्ने खालको कुराहरू पनि उठिरहेछ नि।
हो। यसमा मैले भन्न खोजेको पनि के भने सीमापार जोत कमल दखलको बारेमा प्रधानमन्त्रीले भन्न खोज्नु भएको। यसमा चाहिँ जस्तो भनौँ अब आबादी जग्गा अब केही मात्रामा केही कट्ठा जमिन नेपालीहरूको जमिन भारतीयले मिचेको, नेपालीहरूले चाहिँ पनि भारतीयहरूको केही आबादी जमिन केही कट्ठा सानोतिनो मिचेको, यसलाई सीमापार भोगचलन दखल भन्छ। यस्तो हुनुपर्नेमा चाहिँ दखल भन्नुपर्नेमा प्रधानमन्त्रीले भारतको भूभाग नै मिचिएको भन्ने कुरा गर्नुभयो। यसमा मैले हेर्नुहोस् अब 69 सालमा चाहिँ एउटा अध्ययन गर्दाखेरि हाम्रो तराईको 20वटा जिल्ला मध्येमा भारतले 13वटा जिल्लाको 85 स्थानमा चाहिँ यसरी क्रस होल्डिङ अकुपेसन गरेर दखल दिएको थियो भने नेपालले 4 जिल्लाको 18 स्थानमा भारतीयहरूले भोगचलन गरेको जमिनमा चाहिँ दखल दिएको थियो। यसरी त्यस्तो दखल भएको थियो। प्रधानमन्त्रीले यही अहिले भनौँ अब नेपाल, मैले जुन अहिले भने नेपालले 4 जिल्लाको 18 स्थानमा भारतीयहरूले भोगचलन गरेको जमिन चाहिँ अब आबादी जमिन मिचेको भन्ने कुरा गरे। योलाई लिएर प्रधानमन्त्रीले नेपालले पनि भारतको जमिन मिचिएको रहेछ, मैले त अहिले पो प्रधानमन्त्री भएपछि पो चाल पाएँ भनेर भन्नुभयो होइन। त्यस कारणले गर्दाखेरि यो उहाँले भन्नुभएको सीमा पार भोग चलन दखल र अब अतिक्रमण इन्क्रोचमेन्ट भन्ने कुरा चाहिँ बेग्लै हो। हेर्नुहोस् अब अतिक्रमण दखल भनेको चाहिँ जनताको स्तरबाट दखल हुन्छ, अब अतिक्रमण भन्नाले राष्ट्रको हिसाबले राष्ट्रले नै अतिक्रमण गरेको हुन्छ। जस्तो हाम्रो नेपालको लिपुलेख कालापानी लिम्पियाधुराको भूभाग चाहिँ भारत राष्ट्रले नै भनौँ अब इन्क्रोच गरेर अतिक्रमण गरेर अब भोग गरिराखेको छ। यति फरक, टर्मिनोलोजी फरक हो। तर हाम्रो प्रधानमन्त्रीले अब जनताको स्तरको कुरा दखल भन्ने कुरालाई चाहिँ राष्ट्रको स्तरबाट मिचिएको भन्ने कुरा गर्नुभयो।
जस्तो अब भारतले सीमाको जब भारतसँग चाहिँ सीमाको कुरा हुन्छ, जब नोटिसहरू जारी हुन्छ, भारतले यसै पनि आनाकाना गरिरहेको अवस्थामा अब यस्तो खालको अभिव्यक्तिलाई एउटा सामान्य ढङ्गबाट हेर्न सकिने, फेरि यसलाई चाहिँ सामान्य बनाउन सक्ने खालको कुनै त्यस्तो उपायहरू हुन सक्छ कि अब झनै बल्झिने सम्भावना देख्नुहुन्छ तपाईँले?
अब मेरो विचारले त अब हाम्रो प्रधानमन्त्रीले यसरी भनिदिनु भयो त भारतलाई बल पुग्यो। लिपुलेख कालापानी लिम्पियाधुरा चाहिँ हामीले मिचेको होइनौँ, हाम्रै भूभाग हो भनेर भारतलाई भन्ने चाहिँ एउटा बल इनपुट पुगेको जस्तो मलाई लाग्दछ। हवस् त।
जस्तो अब रासोपाका सभापति पनि आज भ्रमणको लागि चाहिँ भारत जाँदैछन्। अब यो विषय त अब उठ्छ उठ्छ नै होला।
यो विषय चाहिँ मा जुन खालको चाहिँ अलि बलियो खालको उपस्थिति राख्न सकिन्थ्यो, अब बलियो अवस्था पनि रहन सक्दैन कि बलियो पनि त्यो सामान्य हुन पनि सक्छ?
होइन, अब रासोपाका अध्यक्ष रवि लामिछाने जाँदै हुनुहुन्छ, तर मेरो अध्ययन अनुसार चाहिँ उहाँको भ्रमण र यो प्रधानमन्त्रीजीले भन्नुभएको जुन कुरो छ त्यसलाई जोड्न चाहिँ मिल्दैन। किनभने अब रवि लामिछाने चाहिँ पार्टीको हिसाबले भारतीय जनता पार्टीको निम्तोमा जाँदै हुनुहुन्छ। पार्टीको हिसाबले दुईटा देशको पार्टीको भाइचारा भातृत्व अभिवृद्धि गर्नको निमित्त गइराख्नु भएको छ। तर त्यसलाई चाहिँ सिमाना सम्बन्धमा जोड्न चाहिँ अलिकति मिल्दैन होला। र अहिलेसम्म पनि उहाँले अब हाम्रो रवि लामिछानेले भारतको प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्री इत्यादिलाई भेट्ने भन्ने कुरा अहिलेसम्म तय भएको छैन अघि। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ है लाग्छ चाहिँ सिमाना सम्बन्धमा जोड्न चाहिँ अलि ठिक हुँदैन भन्ने लाग्दछ। राखौँ है।
अन्त्यमा जस्तो तपाईँहरूले सीमाको वार्ता गर्दा, सीमाको बारेमा चाहिँ छलफल गर्दाखेरि भारतहरूले कहिले पनि यो विषयहरू उठाएको उठाएन। जस्तो तपाईँले त भनिहाल्नुभयो 13 जिल्लामा चाहिँ 85वटा के अरे नेपालको 18 जिल्लामा चाहिँ केही स्थानहरू चाहिँ हामीले चाहिँ भनौँ न सामान्य उसबाट प्रयोग गरेको भनेर भन्नुभयो। तर त्यस्तो बलियो तरिकाले चाहिँ भारतले त्यस्तो छलफलको विषय बनायो कि बनाएन तपाईँहरू छलफलमा बस्दाखेरि?
होइन, अब यो क्रस होल्डिङ अकुपेसन भन्ने कुरोमा चाहिँ अब अर्कै कुरा हो होइन। भारतले पनि यसरी बलियो कुराले चाहिँ अब लिपुलेख कालापानी लिम्पियाधुरा भारतकै हो भनेर चाहिँ जोड तरिकाले भनेको छैन। उसले चाहिँ हामीले 1954देखि नै यो चलन चल्ती गरेर आइराखेका छौँ मात्रै भनेको हो। तर कुन प्रमाण, कुन नक्सा, कुन डकुमेन्टले चाहिँ भारतको हो भनेर उनले टोकेर भन्न सकेको चाहिँ छैन। ल राखौँ।
अन्त्यमा चाहिँ अब तपाईँले लामो समयदेखिबाट जब यो सीमाको विषय आउँछ तब तपाईँलाई पत्रकारहरूले खोज्छन्, राष्ट्रले खोज्छ, धेरै निकायहरूले तपाईँलाई खोज्छन्। तपाईँलाई लाग्छ कि तपाईँ चाहिँ जुन खालको अब तपाईँकै हातबाट तपाईँले नै सुन्ने गरेर तपाईँले नै थाहा पाउने गरेर अब यो खालको सीमा चाहिँ समाधान भइदिए कस्तो हुन्थ्यो भनेर तपाईँको मनमा कस्तो खालको आउँछ र यस्ता कुराहरू?
हो, यो त अब सीमा समस्या समाधान हुनुपर्छ। अब छिमेकीसँग समाधान नगरिकन वैमनस्यता राख्नु हुँदैन। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार पनि समाधान गर्ने कुरो विभिन्न वैकल्पिक कुराहरू छन्, जस्तो छलफल, आपसी भेटघाट गरेर कुराकानी गरेर छलफल समाधान गर्न सकिन्छ। अर्को नेगोसिएसन गरेर पनि समाधान गर्न सकिन्छ हगि। त्यस कारण अर्को कम्प्रोमाइज गर्ने र अनि एक अर्कालाई विश्वास गरेर पनि समाधान गर्न सकिन्छ। यहाँ त अब भनौँ नेपाल र भारतको बिचमा पहिला संयुक्त कमिटीहरू बनेको थियो, तर गत 7 वर्षदेखि चाहिँ सीमा सम्बन्धमा दुई देशको वार्ता नै हुन सकेको छैन। वार्ताद्वारा नै समाधान गर्नु चाहिँ सबभन्दा उत्तम हुन्छ। राखौँ।
हस्, हुन्छ, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।
हस्।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
हस्।